कुनै पनि महिला पुरुषको हात हेरेर भविष्य भन्नुभन्दा अगाडि औँलाको अध्ययन गर्नु पनि नितान्त आवश्यक हुन्छ। हातमा चारवटा औँला हुन्छन्, जसलाई कान्छी औँलालाई कनिष्ठा, साइली औँलालाई तर्जनी, बीचको औँलालाई मध्यमा र चोर औँलालाई अनामिका भनिन्छ। यो चारवटा औँला मिलाएर 12वटा पर्व हुन्छ। यदि बीचको पर्वमा रातो रङ्गले देखाइए जस्तो तेर्सो रेखा छ भने यस्तो व्यक्तिको 81 मृत्यु हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। त्यसैगरी कुनै पनि औँलाको पहिलो पर्वदेखि लिएर तेस्रो पर्वसम्म ठाडो रेखा यदि छ भने यस्ता महिला पुरुषहरू अति नै इमान्दार हुन्छन् भन्ने कुरो बुझ्नु पर्दछ। त्यसैगरी दोस्रो पर्व र तेस्रो पर्व यो दुईटाको सन्धिस्थलमा जोइन्ट भएको ठाउँमा यदि त्रिभुजको चिन्ह छ भने यस्तो महिला पुरुषहरू बिमार हुन्छन् भन्ने कुरो बुझ्नुपर्छ।